अरबौँ खरबौँको मान्छे भइसक्यो कि एउटा मान्छे भनेको सानो होइन, करोडमा। अब यिनीहरू 2-4 करोड रुपियाँ घुस खाएपछि जे पनि लाइसेन्स दिने, जस्तो पनि मतलब के पनि चल्न दिने हो।
राजनीतिक साँठगाँठ हो। सौर्य एयरलाइन्सको कस्तो छ राजनीतिक साँठगाँठ?
एकदम। अब मेरो विचारले सौर्य एयरलाइन्सको राजनीतिक साँठगाँठ चाहिँ अब देखिन चाहिँ नि यहाँ दिपक पोखरेल भन्ने देखिन्छन् होइन, तर
विवादित पात्रको रूपमा उनी आइरहन्छन् दिपक पोखरेल।
अब यो चाहिँ नि मतलब के भन्ने कि फेरि दिपक पोखरेल भनेको स्वयं चाहिँ मतलब के यो सुपारीको चाहिँ आयात निर्यात गर्ने पनि भनिन्छ होइन, र विभिन्न चाहिँ नि तपाईँको चाहिँ के अरे यिनको लिडरसिपमा विभिन्न मारवाडीहरूको कम्पनीद्वारा चाहिँ के अरे यो इन्डोनेसियाबाट, मलेसियाबाट सुपारी आयात गरिन्छ र निर्यात गरिन्छ। के भने नेपालमै फलेको सुपारी भनेर निर्यात गरिन्छ। हेर्नुहोस् त कहाँसम्मको बदमासी, नत्र त आयात गरेको चिज निर्यात गर्नै मिल्दैन कानुनले। जस्तो नेपालको लागि आवश्यकता छ भनेर जो आयात गरिन्छ त्यो त भ्याट पनि तिरेको छ, के अरे ऊ पनि तिरेको छ, के अरे यो भन्सार पनि तिरेको छ। अनि त्यो कसरी चाहिँ फेरि निर्यात हुन्छ भन्दाखेरि चोरी निकासी हुन्छ एउटा। दोस्रो नेपालमै चाहिँ मतलब के भने उत्पादन भएको, झापामा उत्पादन भयो भनेर त्यहाँ सर्टिफाई गरेर अनि सबै तैँचु मैचु प्रशासनदेखि लिएर प्रहरी सबै चाहिँ मिल्छन्, अनि त्यसपछि त्यो चाहिँ फेरि निर्यात गर्छ।
झापाकै होइन नि त दिपक पोखरेल?
ओ झापाकै